म अहिले अलैँची बारीमा छु। अलैँची बारी छ यहाँनिर ड्याम्मै। अलैँचीको केही प्रोसेसहरू कसरी अन्तमा बजारसम्म जान्छ भन्ने म देखाउन लागिरहेको छु। अब म हजुरहरूलाई बोटमा कसरी फाडेर राम्रो बनाएको छ, त्यसपछि फल कसरी लागेको छ, त्यो फललाई कसरी टिपिएको छ, कुन कुन औजारहरू प्रयोग भएका छन् र कसरी त्यसको उत्पादनलाई बजारसम्म ल्याउनको लागि कति कुराहरूको आवश्यकता पर्दो रहेछ भन्ने कुराहरूलाई मैले देखाइरहेको छु। देख्दै हुनुहुन्छ यो अलैँचीको बोट। यो अलैँचीको बोट यहाँनिर अहिले काटछाँट गरिसकेको छ। यहाँनिर केही अलैँची पनि झरेछ। यो अहिले गोडेर पनि यसको अलैँची टिपिसकेको छ। यहाँ अहिले केही यहाँ हाम्रो सरहरूले निकाल्दै हुनुहुन्छ। चट्टै यो चाहिँ गोडेको छाँटेको बोटहरू। यहाँ सरले अलैँची निकाल्दै हुनुहुन्छ। बहुत अप्ठ्यारो छ है निकाल्नु चाहिँ।
अप्ठ्यारो छ।
यहाँ निकालिसक्नुभयो यसको कोयाहरू। अलैँची चाहिँ यसरी मुनि फलेको हुन्छ। यसलाई चाहिँ यो छुरीको माध्यमबाट, यो छुरी पनि फेरि देखाउनुहोस् त सर, यस्तो प्रकारको हुन्छ। यो टुप्पी पनि बाङ्गेको, अनि कोही बेला ठेलेर पनि काट्नुपर्ने र कोही बेला तानेर पनि त्यसलाई निकाल्नुपर्ने हुन्छ। हाम्रो सरले यहाँ निकाल्दै हुनुहुन्छ।
कालो सुन टिपाइछ जस नलागिरहेको छ विदेश आएको।
ए ल, कालो सुन, कालो सुनको टिपाइ छ विदेशमा।
विदेश आएको त कालो सुन त यसरी फल्दो रहेछ, जङ्गलमा खोज्नु पर्ने रहेछ।
आम्मो, यो चाहिँ सुन हो,
यो चाहिँ सुन कालो
ब्ल्याक गोल्ड यसलाई भन्छ। निकै फलेछ सर,
ठिकै फलेको रहेछ। यतिको
फलेकै मान्नुपर्छ होइन।
मजाको
अनि यसको यो बिरुवा पनि निकाल्दै हुनुहुन्छ नि, यो फेरि बिरुवा सार्नुको लागि रोप्नुको लागि निकालिँदैछ हाम्रो सरले।
यो बिरुवा फेरि नयाँ ठाउँमा
धम्माधम
अर्को वर्ष चाहिँ डबल फलाउने विचार
डबल फलाउने। यति सुनले भएन हामीलाई होइन, अब अर्को सुन फेरि
यति सुनले पुगेन नि, कानमा लगाउने, खुट्टामा पनि अर्को साल धेरै फलाएर लगाउने।
यसको लागि। यो निकालिसकेपछि चाहिँ यस्तो बनिन्छ है।
चाख्नु हुने हो कालो सुन।
अलैँची टिपाइ धमाधम छ। यो कोसा निस्किँदैछ। यहाँ बोरामा छ कालो सुन चाहिँ। यो चाहिँ यस्तो अलिकति सेपिलो जग्गामा, ओसिलो जग्गामा अलैँचीको चाहिँ राम्रो उत्पादन हुन्छ अनि पानी पनि लाग्ने ठाउँमा। अब म यही प्रोसेसको यसको त्यो अहिले टिपेर ल्याइसकेपछि अब के हुन्छ त भन्ने कुरा देखाउन लागिरहेको छु साथी हो। यो चाहिँ टिपेर ल्याइसकेपछिको प्रोसेस। यहाँ चाहिँ टिपेर ल्याइसकेपछि यसरी एक ठाउँमा एक जग्गामा राखिन्छ।
फल छान्दैछौँ।
यो राखिसकेपछि यो ल्याएको मैले पनि दुईवटा ल्याइसकेँ।
कस्तो मजाले पाकेको रहेछ।
यसलाई चाहिँ ठक्क यो कोया भन्छ यसको, यो कोयाबाट छुट्याएर त्यसपछि यसलाई राम्रो दानालाई यसरी एक ठाउँ लाउने अनि निकालिसकेको कोयालाई फेरि सट्टै यहाँ यस्तो हुन्छ अलैँचीको कोया चाहिँ यहाँबाट यसरी छुट्याउनुपर्छ हो, यसरी छुट्याउनुपर्छ।
फेरि भ्याक्युम।
अनि यो छुट्याएको यहाँ राख्ने हो।
चाउचाउ त चाउचाउ कति पर्छ?
यसको
700मा ल्याएको अस्ति।
अलिक काँचो काँचो चाहिँ यसको छुट्टिनु मान्दैन, अनि जुन छुट्टिनु मान्ने चाहिँ भनेको अलिक मजाले पाकिसकेकोलाई चाहिँ सजिलो हुन्छ छिपेको।
700। अनि यो 1800। कति किलो चाउचाउ?
चाहिँ अलिक कलिलो छ भने चाहिँ छुट्टिनु खोज्दैन।
तेल
अनि यो चाहिँ अब एउटा डोकामा यो चाहिँ मल पनि हुन्छ एउटा वेस्टको रूपमा।
अब यसलाई चाहिँ यसरी बोक्ने हो अनि लाने हो भट्टीमा।
यसलाई चाहिँ अनि अब भट्टीमा हामी लाँदैछौँ।
भइसक्यो, यस्तो निक्लेको छ यसपालिको अलैँची चाहिँ।
अलैँची एकदम राम्रो छ।
झिरमले भन्दा अलिक लामो रहेछ।
र अब हामी भट्टीमा यसलाई सुकाउनु पर्ने हुन्छ, यसको लागि हामी लाँदैछौँ भट्टीमा। यो चाहिँ अलैँचीको भट्टी भन्छ यसलाई चाहिँ। यहाँ चाहिँ अब ल्याएको त्यो अलैँचीलाई, टिपेको अलैँचीलाई चाहिँ फेरि यो भट्टीमा यसरी लगाउनुपर्छ। यहाँनिर टाँड बनाएको छ। यो टाँड बनाएकोमा एउटा तारको जाली लगाइएको छ। यहाँ चाहिँ कसै कसैले यहाँनिर अरू चोयाको पनि लाउनुहुन्छ अथवा अरू मान्द्रोहरू बिछाउनुहुन्छ।
मुनिबाट आगो लगाएपछि त यो
अनि यहाँ मुनि चाहिँ यस्तो खालको एउटा होल हुन्छ, यस्तो खालको होल मुनिबाट हेर्दाखेरि। अनि यहाँनिर चाहिँ आगो लगाएर दाउरा लाएर एक खालको गुटुङटुङ साह्रै धेरै आगो लगाएर डढ्ने गरी पनि होइन, यसको हिसाबले लगाइन्छ। अनि माथिबाट यो पालहरू पानीहरू नपसोस् भनेर चाहिँ लगाइएको छ। बेला बेला यसलाई चलाउँदै अनि लगाउँदै गर्नुपर्छ। त्यसपछि यसको प्रोसेस सकेपछि र यो सुकिसकेपछि चाहिँ अनि बिक्रीको लागि तयार हुन्छ। एकदमै सुकेकोलाई मात्रै अनि लिने भएकोले त्यसको ओजन चाहिँ फेरि बेच्ने बेलामा त्यो सुकिसकेपछि गरिन्छ। अलैँची सुकाइसकेर अहिले चाहिँ यो बिक्रीको लागि तयारी भइसकेको छ। म यहाँ हजुरहरूलाई खोलेर देखाउन लागिरहेको छु। सुकाएर सबै अलैँचीहरू चाहिँ अब यस्तो अवस्थाको छ। यसको त्यो ढुट्टोहरू सबै, यसको टुप्पीहरू सबै फालेर अहिले सुकेको छ एकदमै। यो अब बिक्रीको लागि तयारी भइसकेको छ यहाँनिर। अहिले हामीले यो अलैँचीको प्रोसेस कसरी उत्पादन गरेर बजारसम्म पुर्याउने सम्मको प्रोसेसलाई मैले हजुरहरू सामु देखाइसकेको छु भिडियो मार्फत।
लुगाहरू चाहिँ लाउनु है, चिसो लाग्छ होला नि।
यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट, सुझाव, सल्लाह, लाइक, सब्सक्राइब गर्नुहोस् होला भन्दै भिडियोबाट बिदा चाहन्छु। यात्रीको यात्रा भिडियो हेर्दै गर्नुहोस् होला। Thank you. Jay Prem.